दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई हामी पढ्दै गर्दा के भेटाउँछौँ त्यहाँ हामी? त्यहाँ चाहिँ हामी एउटा नयाँ कुराहरू भेटाउँछौँ।
5:17।
हजुर, 5:17मा हामी के भेटाउँछौँ? त्यो एउटा पाउलले त्यहाँ एउटा नयाँ, अनि हाम्रो 5 अध्यायमा चाहिँ के गर्छन्? 5 अध्यायको तपाईँको 1देखि लिएर 10सम्म चाहिँ उनले के भन्छन्? स्वर्गीय घरको कुरा गर्दछन्, होइन? स्वर्गीय घरको कुरा गर्छन् उनी चाहिँ। हाम्रो चाहिँ स्वर्गमा घर छ है भन्ने कुरा गर्दछन्। र 11देखि लिएर तपाईँको 17सम्म, 16सम्म चाहिँ उनले हामी चाहिँ मेलमिलापको सेवा भएका मानिसहरू हौँ भनेर भन्दछन्। र 17देखि उता गएर चाहिँ उनले के भन्छन् भनेपछि हामी सबै स्वर्गमा घर पाएका मानिस, मेलमिलाप भएका मानिस र हामी चाहिँ एउटा नयाँ सृष्टि भन्ने कुरालाई उनले के गर्छन्? स्पष्टीकरण गर्छन्। यहाँ पढौँ है। यसकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुरा बितेका छन्, हेर सबै कुरा नयाँ भएका छन्। आमेन।
आमेन।
अनि आउनुहोस्, स्वर्ग प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीमा विराजमान हुने प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद प्रभु, स्वर्गीय प्रभु, धन्यवाद।
यो वचनलाई आज तपाईँ परमप्रभुको हातमा राख्छु। हामी जतिजना छौँ यस मण्डली भवनभित्र, हामी प्रत्येकलाई आशिष गर्नुहोस्। यो वचनद्वारा हामीलाई उत्साह दिनुहोस्। तपाईँ के भन्न चाहनुभएको छ प्रभु, हामीलाई प्रकट गर्नुहोस्। धन्यवाद, सबै कुरा तपाईँको हातमा, येशू प्रभुको नाममा। आमेन।
आमेन।
यहाँ पाउलले चाहिँ यहाँ एउटा नयाँ सृष्टिको कुरा गर्दछन्। हेर्नुहोस् है, यहाँ नयाँ सृष्टि भनेको के हो भनेपछि परमेश्वरले तपाईँले यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गरेको छ भने ऊ के हो अरे? अब नयाँ सृष्टि हो भनेर चाहिँ पाउलले दाबी गर्दछन्। उनले यो भन्दैनन् कि तिमीले विश्वास गरिसकेपछि तिमी स्वर्ग गएपछि तिमी नयाँ सृष्टि हुनेछौ भनेर यहाँ पाउलले भनेका छैनन्। उनले के भन्छन्? जुन क्षण मानिसले येशू ख्रीष्टलाई विश्वास गर्यो त्यही क्षण नै ऊ के भयो? नयाँ सृष्टि भयो। त्यही क्षण, त्यही सेकेन्ड, त्यही मिनट ऊ के भयो? परमेश्वरको नयाँ सृष्टि भयो। ऊ परमेश्वरको सन्तान कहलाइयो, होइन? ऊ परमेश्वर जस्तै भयो। अनि जब नयाँ सृष्टि हो भन्दै गर्दा आज कतिपय मानिस आज पनि पुरानो जीवन जिइरहेका छन्, होइन? हामी नयाँ सृष्टि भन्ने कुरा त हामी बिर्सिसक्यौँ, होइन? नयाँ सृष्टि भन्ने कुरा चाहिँ बिर्सिँदै गर्दा आज कतिपय विश्वासी लगायत कतिपय मानिसहरू चाहिँ आज अगुवाहरू पनि के गरिरहेका छन्? पुरानै जीवन जिइरहेका छन्। पुरानो जीवन कस्तो थियो? हाम्रो पुरानो जीवन कस्तो थियो? तुलना गर्नुहोस् त। डाहाई गर्थ्यो अरूको, होइन? लोभ गर्थ्यो, भ्रष्ट थियो, पापी थियो, क्रोधित, होइन? अरूलाई देखेर रिस अरूको कुभलो चाहन्थ्यो। भनेपछि जब हामी नयाँ सृष्टि भयौँ त्यो कुरा पूर्ण रूपले परिवर्तन भयो, काया पलट भयो भनौँ न एक प्रकारले। जब हामी कुनै घर बनाउँछौँ भने त्यो घर के त्यो पुरानो जस्तै हुन्छ त? हुँदैन नि त। त्यसको काया पलट हुन्छ। भन्नुको अर्थ सबै कुरा नयाँ हुन्छ, त्यहाँ कुनै पनि कुरा पुरानो हालिँदैन। तपाईँले एउटा राम्रो घर बनाउनु भयो भने तपाईँ कहिले पनि कुहिएको टिन लिएर हाल्नु हुँदैन, हाल्नुहुन्छ? हाल्नु हुँदैन। तपाईँलाई नयाँ चिज चाहिन्छ, कारण त्यो नयाँ घर हो। त्यही भएर नयाँ कुराहरू हुनुपर्छ, किनभने जब नयाँ हुन्छ तब त्यो सुन्दर देखिन्छ। त्यसरी गरी आज तपाईँ र म नयाँ भइसकेका मानिसहरू किन आज पुरानै जीवनमा जिइरहेका छौँ, होइन? आज किन त्यो हामी त्यही पुरानो जीवनलाई पछ्याइरहेका छौँ त? आज किन हामी त्यही पुरानो जीवनमा आज आफ्नो जीवन यापन गरिरहेका छौँ त? कुरा कहिले हामी याद गरेका छौँ? कहिले हामी त्यो कुरा सोचेका छौँ? र सोच्नुपर्ने बेला आएको छ यो समय, होइन? हामी नयाँ सृष्टि भन्ने कुरा बिर्सिसक्यौँ। ख्रीष्टमा हामी नयाँ सृष्टि भन्ने कुरा बिर्सिसक्यौँ हामीले। अनि जब बिर्सिँदै गर्दा चाहिँ अनि परमेश्वरले पाउलले हामीलाई याद दिलाइरहेका छन्, तिमीहरू चाहिँ नयाँ सृष्टि, तिमी स्वर्गीय नागरिक हौ, होइन? तिमी स्वर्गका नागरिक हौ, तिमी परमेश्वरका सन्तान हौ भनेर चाहिँ यहाँ पाउलले हामीलाई बताउन खोजिरहनु भएको छ। तिमीहरू चाहिँ नयाँ सृष्टि। ख्रीष्टमा हुनेहरू भन्नुको अर्थ जीवनमा मूलभूत परिवर्तन भएको छ। अझ हाम्रो जीवन पूर्ण रूपले परिवर्तन भएको छ। ख्रीष्टमा हुनु भनेको चाहिँ हाम्रो जीवन पूर्ण रूपले अब परिवर्तन हुनु हो, होइन? नयाँ भएर निस्किनु हो। जब हामी एउटा ब्रान्ड न्यू फोन किन्छौँ भने तपाईँ जब मोबाइल पसलमा जान्छौँ र मोबाइल वाला भन्छ एउटा मोबाइल दिनुहोस् भने उसले हामी कुन मोबाइल खोज्छौँ? नयाँ मोबाइल खोज्छौँ। हामी यो भन्दैनौँ कि हामीलाई चाहिँ त्यो नयाँ मोबाइलमा पुरानो कुराहरू मिसिएको चाहियो भन्छौँ, भन्दैन। हामीलाई चाहिँ पूर्ण रूपले नयाँ चाहियो। भन्नुको अर्थ जब हामी ख्रीष्ट येशूमा छौँ भने अब पूर्ण रूपले परिवर्तन भएका छौँ। अब यति पनि कुरा पुरानो कुरा अब त्यहाँ छैन। त्यहाँ चाहिँ पूर्ण रूपले परमेश्वरले आफ्नो रगतले हामीलाई धोइसक्नु भएको छ, होइन? हामीलाई धोइसक्नु भएको छ। यो पदले हामीलाई यो सिकाउँछ कि कुनै पनि व्यक्ति येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसमा आत्मिक नयाँ जीवन, अब आत्मिक रूपले अब के हुन्छ, आध्यात्मिक रूपले अब नयाँ नयाँ जीवनको सुरु उसले गर्दछ। आमेन। यदि कोही व्यक्तिले ख्रीष्ट येशूलाई विश्वास गर्छ भने अब ऊ चाहिँ के हुन्छ, एउटा पूर्ण रूपले अब नयाँ जीवनलाई उसले के गर्छ, सुरु गर्दछ। उसले जस्तै हामी बप्तिस्मा लिँदै गर्दा बप्तिस्मा भनेको के हो अरे, कि म चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगेको छु मैले विश्वास गरेँ। क्रुसमा टाँगिनु भनेको चाहिँ के हो भनेपछि यसरी बुझ्नुहोस्, हामी के गर्छौँ, पहिला विश्वास गर्छौँ होइन, के कसको नाममा, पिता पुत्र पवित्र आत्माको नाउँमा र येशू ख्रीष्टले हाम्रो निम्ति जुन क्रुसमा बगाउनु भएको रगतलाई भने हामी विश्वास गर्छौँ। हामी विश्वास गर्नु भनेको क्रुसमा जानु हो होइन र, क्रुसमा जानु हो। विश्वास गर्नु भनेको चाहिँ क्रुसमा जानु हो। हामी क्रुसमा गइसक्यौँ, अब पुनरुत्थान पनि त हुनु पर्यो। क्रुसमा मात्रै भइरह्यो भने त जीवन छैन, त्यहाँ त जीवन त सकियो होइन र। उहाँले भन्नुभयो, हे पिता हे पिता, म आफ्नो जीवन तपाईँमा त्याग्छु, दिन्छु आत्मा। जीवन सिद्धियो नि त, क्रुसमा जीवन छैन। कसमा जीवन छ? येशू ख्रीष्टमा जीवन छ। आमेन। अनि क्रुसमा मात्रै टाँगिरह्यो भने जीवन छ? छैन। यदि येशू ख्रीष्ट क्रुसमा मात्रै टाँगिरहनु भएको भए आज जीवन हामीले पाउने थिएन, कसैले पनि आज नयाँ जीवन पाउने थिएन, आज कसैले पनि मुक्ति पाउने थिएन। येशू ख्रीष्ट क्रुसमा मात्रै भइरहेको भए आज कल्पना गर्नुहोस् त, त्यो क्षण कस्तो हुन्थ्यो। न तपाईँ आज म यहाँ हुने थियो होइन, न कसैलाई म यसरी न म प्रचार गरिरहेको हुन्थ्यो, न तपाईँ सुनिरहनु भएको हुनुहुन्थ्यो, न आज कुनै मानिसले येशू ख्रीष्टलाई के गर्थ्यो, विश्वास नै गर्थ्यो। येशू ख्रीष्टलाई स्वीकार गर्नु त हो नि त होइन। येशू ख्रीष्टलाई स्वीकार गर्नु भनेको क्रुसमा जानु हो। अब क्रुसमा जीवन त छैन होइन, कारण के रहेछ, येशू त क्रुसमा हुनुहुन्छ, ख्रीष्ट येशूमा पो जीवन छ। क्रुस अनि येशू त क्रुसमा हुनुभयो नि त। अब क्रुसमा छौँ, अब क्रुसमा ढुक्क हुनु आवश्यकता भएन। त्यसपछिको प्रतिक्रिया सबसे ठुलो कुरो छ। हामी त्यसपछिको प्रतिक्रिया चाहिँ महत्त्वपूर्ण छ। अनि क्रुस कहाँ जानुहुन्छ? येशू ख्रीष्ट चिहानमा जानुहुन्छ। चिहानमा जानुहुन्छ। चिहानमा जानुभयो, चिहानमा गइसकेपछि तेस्रो दिनमा बौरी उठ्नुभयो। आमेन। अब चाहिँ नयाँ जीवन सुरुवात गर्दछ, अब चाहिँ अनन्त जीवनको सुरुवात भएको छ। अब त्यसैले गरी विश्वास गऱ्यौँ भने हामी क्रुसमा जान्छौँ। बप्तिस्मा लिनु भनेको म ख्रीष्टसँगै क्रुसमा टाँगेँ, म ख्रीष्टसँगै जमिनमा गएँ र ख्रीष्टसँगै म बौरी उठेको छु। आमेन। अब मैले नयाँ जीवन पाएको छु, अब म नयाँपनमा जिउन थाल्छु, अब नयाँ सोचमा म जीवन के गर्छु, बिताउन थाल्छु। म ख्रीष्टसँगै क्रुसमा टाँग्छु भनेर के गर्छु, म निर्धक्कका साथ प्रचार गर्छु। आमेन। म निर्धक्कका साथ विश्वास गर्छु। वाउ, परमेश्वर हामीसँग हुनुहुन्छ होइन, परमेश्वर हामीसँग हुनुहुन्छ। ख्रीष्टमा हुनु भनेको केवल नियम पालना गर्नु मात्रै होइन। हेर्नुहोस् है, यसुले भन्नु, म जस्तो विश्वास गर, म जस्तो प्रेम गर भनेर आफूले नियम, म त नियम मान्नुपर्छ, नियम मान्नु त्यो होइन प्रिय, होइन। नियम पालना गर्नु मात्र होइन, तर हृदय र जीवनको स्तरमा पूर्ण रूपले परिवर्तन हुनु हो। हामी के गर्नु अरे भन्नु त एकचोटि भन्नुहोस् त, ख्रीष्ट येशूमा हुनु भनेको के हो अरे? ख्रीष्ट येशूमा हुनु भनेको भन्नु न, ख्रीष्ट येशूमा हुनु भनेको नियम पालना गर्नु मात्र होइन, तर हृदय र जीवनको स्तरमा पूर्ण रूपले परिवर्तन हुनु हो।
मात्र होइन, र जीवनको परिवर्तन हुनु हो।
आमेन।
आमेन।
किन बोल्नुहुन्न के, बिस्तारै बोल्नुहुन्छ? भात खानु होइन कि आज? हुन त आज पहिलो हप्ता होइन, खाना खानु भएको छैन होला, ठिक छ, जे भए तापनि। अब यो भन्दै गर्दा हाम्रो जीवनको हृदयको पूर्ण जीवन र हृदयको पूर्ण स्तरमा पूर्ण रूपले परिवर्तन हुनु भन्दै गर्दा अब म के पुरानो जीवनलाई जिउनु आवश्यकता छ त? आज अब जीवनलाई फर्किएर हेर्न आवश्यकता छ त? येशू ख्रीष्टले भन्नुभयो पूर्ण रूपले परिवर्तन भइसकेका छ, तिमी नयाँ सृष्टि हो, तिमी क्रुसमा छैनौ, अब क्रुसमा जीवन छैन, तर ख्रीष्ट येशूमा जीवन छ, जो चाहिँ 3 दिनपछि बौरी उठ्नु भएको छ। आमेन। अनि उहाँले भन्दै हुनुहुन्छ तिमी नयाँ सृष्टि हो, तिमी स्वर्गका नागरिक हौ, तिमी परमेश्वरका सन्तान हौ, हाम्रो सम्पूर्ण रूपले पाप क्षमा भएको छ भन्दै गर्दा अनि हामी हाम्रो पापी स्वभावले हामी के गर्छौँ, अब टाटा गर्न आवश्यकता छ। बाई बाई, टाइम छैन मसँग, तिमीलाई दिने टाइम छैन, म बाइबल पढ्दैछु, म वचन प्रचार गर्दैछु, म सुसमाचार प्रचार गर्दैछु, होइन? अनि अरू के भन्न सक्छौ, म मण्डली जाँदैछु, बाई बाई, टाइम छैन मसँग तिमीलाई दिने। म शैतानलाई भन्छु, शैतान टाटा, म त मण्डली जाँदैछु, कारण तिमीलाई दिने टाइम मसँग छैन।
टाटा भन्छु होइन। अनि शैतान के हुन्छ? दुखित हुन्छ। त्यो व्यक्ति त मण्डली भयो होइन, त्यो व्यक्तिले त प्रार्थना गर्यो। तपाईँलाई थाहा छ, शैतान तब मात्रै झुक्छ जब तपाईँ प्रार्थनामा हुनुहुन्छ। आमेन। जब तपाईँ घोडामा हुनुहुन्छ शैतान भाग्छ होइन, तपाईँ जब घोडामा हुनुहुन्छ शैतान भाग्छ। अनि हामी टाटा भन्छ। जब हामी क्रिस्चियन, हामी जब थाहा पाउँछौँ हामी नयाँ सृष्टि हो, हामी नयाँ भएका छौँ भन्ने कुरा थाहा पाउँछौँ, त्यसपछि हामी पुरानो जीवनलाई टाटा गर्न सक्छौँ। परिवर्तन। ख्रीष्टले भन्नुभयो तिमी नयाँ सृष्टि हो। ख्रीष्टले के भन्नुभयो? तिमीहरूले मलाई पछ्याउ भन्ने भन्नुभयो। उहाँले म जस्तै हौ भन्न खोज्नु भएको होइन। हामी हुन पनि सक्दैनौँ, हामी ख्रीष्ट येशू जस्तो हुन सक्दैनौँ, हामी परमेश्वर जस्तो हुन सक्दैनौँ। तर उहाँले के भन्नुभयो? तिमीहरूले म जस्तै मेरो देखासिकी। पावलले के भने? मेरो देखासिकी गर। किनभने पावलले मेरो देखासिकी, किनभने मैले ख्रीष्टको देखासिकी गरेको छु। आमेन। मैले ख्रीष्टको देखासिकी गरेको छु। एक देखासिकी गर्नु भनेको म ख्रीष्ट जस्तै हुनु हो। हो, म पूर्ण रूपले परमेश्वर त हुन सक्दिनँ, तर म उहाँको देखासिकी त गर्न सक्छु नि त। अनि मैले यहाँ अगाडिदेखि प्रचार त गरिरहेको छु, एक अर्कालाई क्षमा गर, तर मैले क्षमा गरेको छैन, होइन? अनि मैले प्रचार त गरिरहेको छु, ख्रीष्टमा नयाँ जीवन छ, अनन्त जीवन छ, तर कसैलाई गएर बताएकै छैन, कसरी त्यो पूर्ण भयो, होइन? अनि मैले भनिरहेको छु एकले अर्कालाई क्षमा गर्नुपर्छ, क्षमा गरेको छैन। अनि मैले भनिरहेको छु एकले अर्कालाई प्रेम गर्नुपर्छ, मैले गरेको छैन। कसरी जीवन परिवर्तन भयो? एकले अर्काको गल्तीलाई स्वीकार के गर्नुपर्छ? क्षमा गर्नुपर्छ भन्ने बाइबलले हामीलाई सिकाइरहेको छ, तर हामी स्वीकार गरिरहेका छैनौँ, बाइबललाई पछ्याइरहेका छैनौँ। कसरी हामी ख्रीष्टको जीवनलाई पछ्याइरहेका छौँ त? कसरी हामी उहाँको देखासेखी गरिरहेका छौँ त? किनभने हामी त नयाँ सृष्टि हो नि त, होइन? हामी नयाँ मानिस हौँ प्रियहरू, नयाँपनमा जिएका मानिसहरू हौँ हामी। भनिसकेपछि अब हामी जब नयाँ सृष्टि हो भन्दै गर्दा किन हामी नयाँ भएर नजिउने त, होइन? किन हामी नयाँ भएर नजिउने त? हामीले बोल्ने मात्रै होइन, पर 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 ख्रीष्ट जस्तै जीवन जिउनुपर्छ, ख्रीष्ट जस्तै परिवर्तन हुनुपर्छ भनेर सिक्दै गर्दा अब त्यही व्यक्तिले वचन, तपाईँलाई थाहा छ, वचन जबसम्म व्यवहारमा लागू हुँदैन नि तबसम्म त्यो वचन हाम्रो जीवनमा केही पनि अर्थ लाग्दैन। तपाईँले म बाइबल पढ्दै गर्दा जब मेरो जीवनमा त्यो वचन लागू हुँदैन नि, त्यो वचनले मलाई केही पनि लाभ गर्दैन। व्यवहारिक, तपाईँलाई थाहा छ, यो पुलपिटदेखि जुन कुरा प्रचार हुन्छ नि त्यो कुरा व्यवहारिक हुन आवश्यकता छ। व्यवहारिक भएन भने कहिले पनि फलदायक हुँदैन, फल प्राप्त हुँदैन। ख्रीष्टले तपाईँलाई थाहा छ 33.5 वर्ष यस पृथ्वीमा बस्नु भएको, तर उहाँले पृथ्वीलाई उलटपुलट पारिदिनु भयो। आमेन।
आमेन।
उलटपुलट पारिदिनु भयो। 12 जना चेलामध्ये 11 जना चेलाले के गरे? सम्पूर्ण देशलाई उलटपुलट पारिदिए। उनले वचन सुन्ने मात्रै काम गरेन, तर आफ्नो जीवनमा के गरे? उतारे। आज धेरै मानिसहरू पुलपिटदेखि प्रचार त गरिरहेका छन् कि ख्रीष्टमा जीवन छ, ख्रीष्टमा अनन्त जीवन छ, ख्रीष्टमा यस्तो छ, ख्रीष्टमा उस्तो छ भनेर हामीले प्रचार गर्दै गर्दा सुन्दै गर्दा, तर आज जीवन मानिसको जीवनमा छैन, परिवर्तन छैन। पुरानो व्यक्ति नयाँ सृष्टि हुनु हो। पुरानो व्यक्ति जो पाप र संसारिक प्राथमिकतामाथि केन्द्रित थियो, अब मरेको छ। आमेन। के भएको छ अरे?
आमेन।
पुरानो मानिस जो चाहिँ पाप र सांसारिक प्राथमिकतामा केन्द्रित थियो, अब त्यो मरेको छ, पूर्ण रूपले डेड भयो उसको, अब ऊ बाँच्न सक्दैन। पुरानो मानिस भनेको मेरो पापी स्वभाव। हामीसँग दुईवटा स्वभाव छ, एउटा पापी स्वभाव छ, एउटा नयाँ स्वभाव छ। अब पुरानो स्वभावलाई हामीले मार्न आवश्यक छ। नयाँ व्यक्ति जसमा पवित्र आत्माको प्रभाव हुन्छ र नयाँ दृष्टिकोण, नयाँ इच्छा, नयाँ चरित्रको विकास हुन्छ। आमेन। जब हामी ख्रीष्ट येशूमा हुनेहरू चाहिँ के हुन्?
आमेन।
नयाँ सृष्टि हुन् भन्ने कुरा गर्दै गर्दा चाहिँ के हो अरे? जस व्यक्तिमा पवित्र आत्माको प्रभाव हुन्छ, पवित्र आत्माको प्रभाव कसमा हुन्छ? नयाँ मानिसमा हुन्छ। जसले विश्वास गरेको छ त्यो व्यक्तिमा के हुन्छ अरे? ख्रीष्ट येशूको प्रभाव हुन्छ, पवित्र आत्माको प्रभाव हुन्छ। जब त्यसमा प्रभाव हुन्छ भने उसले नयाँ दृष्टिकोण ल्याउँछ, अब ख्रीष्ट जस्तै जीवन सोच्न थाल्छ, होइन? नयाँ इच्छा, नयाँ नयाँ चरित्रको विकास हुन्छ उसमा। अब पुरानो कुरालाई उसले त्याग्छ, अब पुरानो चरित्रलाई उसले त्याग्छ। अब हो, म एक समय पापी थिएँ, अधर्मी थिएँ, मैले काम नलाग्ने व्यक्ति थिएँ, तर अब नयाँ सृष्टि हो, अब नयाँ सृष्टि हो म। अब मैले नयाँपनमा हिँड्न आवश्यकता छ प्रियहरू, अब नयाँ भएर जिउन आवश्यकता छ। ख्रीष्ट येशूमा हुनेहरू चाहिँ नयाँ सृष्टि हो भनेर यहाँ पावलले भन्दै गर्दा मलाई याद दिनु, मलाई मतिर हेर्नुहोस् है, होइन? भन्दै गर्दा चाहिँ के हो? अब हामी नयाँ मानिस।
जिउनेमा अब सुन्ने मात्र नहो, के हो अरे? पालना गर्नु पर्ने। आमेन। पालना गर्नुपर्ने हो। अनि पुरानो कुरा गयो भनेको सबै कुरा नयाँ भयो, होइन? पुरानो कुरा गयो भने के अरे? के भयो अरे? अब सबै कुरा नयाँ भयो। पुरानो बानी है, अब बस्न इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् है। पुरानो कुरा गयो भनेको चाहिँ मेरो पुरानो बानी गयो, अब म रिस गर्दिनँ। सुन्नुहोस् है, म के गर्दिनँ अरे? रिस गर्दिनँ। कसैले मलाई गाली गर्छ भने अब म उसले एक थप्पड हान्छ भने म दुई थप्पड हान्दिनँ। अब हान्छु? हान्दिनँ नि त, होइन? उसले मलाई गाली गर्छ भने उसले एउटा गाली गर्छ भने म 10वटा गाली गर्छु, अब गर्दिनँ। किनभने पानी स्वभाव त गयो त। अब किनभने नयाँ सृष्टि हो नि त, हामी त पानी स्वभाव त गयो, अब त्यो गर्दिनँ म। मेरो पुरानो बानीलाई त्याग्छु। अब मण्डली सबैलाई म मण्डली जानु हुँदैन भन्ने सम्झाउँछु भने अब के भन्छु, त्यसको ठ्याक्कै अपोजिट के भन्छु, मण्डली जानुपर्छ, मण्डलीमा चाहिँ येशू ख्रीष्टले जीवन दिनुहुन्छ भनेर सिकाउन थाल्छु। आमेन।
आमेन।
पुरानो बानी, पुरानो दृष्टिकोण अनि पुरानो दोषपूर्ण निर्णय, खालि अरूलाई दोष लगाउने के, यसले गर्दा हो। कसैलाई भन्दै गर्दा मण्डली किन आएनौ, पापी स्वभाव छ नि त हामीसँग, आउनु त चाहेको नि, तर ठ्याक्कै हिँड्न लागेको पाहुना आइहाले, पाहुना आउँदाखेरि अब बसाउनै पऱ्यो, होइन? बस्यो एकछिन, अनि आउँदै गर्दा जाम पऱ्यो, यस्तो गर्यो उस्तो पऱ्यो, ठ्याक्कै अरूलाई दोष लगाइहाल्यो कि। ठिक छ भने त 10 बजी सङ्गति हुन्छ भने 9:30 बजी किन निस्किने? 9 बजी निस्क्यो, होइन र? टाढा छ भने 9 बजी निस्क्यो, किन 10:30 बजी निस्किन्छौ? तिमीलाई थाहा छ त 10:30 बजी निस्क्यो भने जाममा पर्छ त, त्यो त अलरेडी थाहा छ, त्यो हिँडिरहेको बाटो हो, जाममा पर्छ भने थाहा हुँदा थाहा हुँदा किन 9:30 बजी निस्क्यो? पहिले निस्क न, 9 बजी निस्क, 8:30 बजी निस्क, किनभने शनिबारको दिन भनेको प्रभुको निम्ति दिने दिन हो नि त, होइन? 2 घन्टा परमेश्वरलाई दिने समय हो नि त। किन अब अरू त्यो कुराको पनि ध्यान दिन्छ? कोही पाहुना आउँछ, सिधै पाहुनाले के भन्नु, नमस्ते नमस्ते हुन्छ, आउनु धन्यवाद, तपाईँ जान चाहनुहुन्छ भने हिँड्नुहोस्, मण्डली गएर आउँछु, हामी मण्डली गएर आउँछु, भन्दिनँ, अब मेरो पानी प्रवासहरू गयो नि त, यसले गर्दा हो, यही हो सबै खराबीको जड भन्दिनँ। अब म परमेश्वरलाई म धन्यवाद दिन्छु। आमेन। अनि दोषपूर्ण निर्णयलाई त्याग्छु र पाप जन्ने जीवनशैली ख्रीष्टमा नयाँ जीवनको परिवर्तन ल्याउँदछ।
आमेन।
आमेन। ख्रीष्टमा नयाँ जीवनको परिवर्तन ल्याउँदछ। पापी जीवनशैली हामी त्याग्छु। गणेशले भन्नुहुन्थ्यो, पाप गर्न चाहिँ मस्त आनन्द लाग्छ अरे कि, आनन्द लाग्छ। पाप पनि त्यसै भयङ्कर छ। आमेन। पाप पनि त्यसै भयङ्कर छ। पाप गर्दा मजा आउँछ, आनन्द आउँछ। अनुभव गर्नु भएको छ कि नै? बाइबलले यो काम नगर भनेको तपाईँ गर्नुभयो भने तपाईँ भित्र आनन्द आउँछ कि आउँछ कि नै? आउँछ नि त। पाप गर्दा आनन्द आउँछ, तर त्यसको नतिजा भयङ्कर छ। किन भन्नु न, हव्वाले नखानु भनेको फल खाए नि, खाँदा आनन्द लाग्यो नि त उनीहरूलाई, वाउ म त के रहेछु, ज्ञानी भएँ, सबै कुरा छुट्याउन सकेँ, यो आँपको बुटा रहेछ, यो स्याउको बुटा रहेछ, यो सुन्तलाको बुटा रहेछ भने मैले त छुट्याउन सकेँ त, होइन? यो त सर्प रहेछ, यो त बाघ रहेछ भनेर थाहा पाउन सकेँ मैले त। मजा आयो नि त, आनन्द आयो नि त, वाउ फल मिठो रहेछ, होइन? हव्वाले भने वाउ कति आमा राम्रो हो, सुन्दर देखिन्छ है पाप, सुन्दर देखिन्छ, वाउ कति राम्रो हो। जब खाइन् त्यसको नतिजा भयङ्कर थियो। पहिलो नतिजा के भयो? ऊ परमेश्वरदेखि टाढा भयो, होइन? दोस्रो नतिजा के भयो? ऊ मर्न थाल्यो। तेस्रो नतिजा उसले के भयो? के गर्नु पर्थ्यो खानको निम्ति? केही गर्नु पर्थेन, दुःख कष्ट के पसिनै बगाउनु पर्थेन। उसले के गर्नु पर्यो? काम गर्नु पर्यो। सबैभन्दा ठुलो भयङ्कर नतिजा चाहिँ पाप हो। उसले पापले मृत्युलाई निम्त्यायो। पाप गर्दा आनन्द आयो, तर पापको नतिजा भयङ्कर थियो। त्यस्तै हो, पाप गर्दा मजा लाग्छ, तर त्यसको नतिजा भयङ्कर छ। त्यो कारणले गर्दा पावलले के भन्छन्, हामी पाप गर्नु हुँदैन। यहाँ सबै कुरा नयाँ भयो भन्नाले केवल आध्यात्मिक जीवन मात्रै होइन, मानसिक, व्यवहारिक सम्बन्ध र उद्देश्य पनि बदलिँदै। यहाँ सबै कुरा नयाँ भयो भन्ने केवल आध्यात्मिक जीवन मात्रै होइन, मानसिक, व्यवहारिक सम्बन्ध र उद्देश्य पनि बदलिन्छ भन्ने सङ्केत गरिरहेको कुरा हामी यहाँ पाउन सक्छौँ। भन्नुको अर्थ म व्यवहारिक रूपले पनि नयाँ भएको छु अब, होइन, मानसिक रूपले पनि म नयाँ भएको छु। अनि तपाईँको सम्बन्ध र उद्देश्यमा पनि अब म नयाँ भएको छु। मेरो उद्देश्य के छ? ख्रीष्ट केन्द्रित छ, होइन? ख्रीष्ट केन्द्रित छु अब म। अनि म चाहिँ आफ्नो जीवनशैलीलाई पनि के गर्छु अब? नयाँ बनाउँदै लैजान्छु। ख्रीष्टमा साँचो परिवर्तन सम्भव छ। आमेन। ख्रीष्टमा के छ अरे? साँचो परिवर्तन सम्भव छ। ख्रीष्टमा भन्नाले ख्रीष्टमा आधारित आध्यात्मिक शक्ति र आशीर्वादको प्रेरणा बुझिन्छ। यदि व्यक्ति एउटा शक्ति अथवा ख्रीष्टमा सँगै सम्बन्धित हुन्छ भने साँचो स्तर र गहिरो परिवर्तन सम्भव हुन्छ, जुन केवल बाहिरी सुधार वा समय अनुसारको व्यवहार परिवर्तन होइन। यस परिवर्तन प्रमाणभित्रबाट आउने शान्ति, प्रेम, धैर्यता, न्यायप्रिय जीवनमा देखिँदछ। आमेन। यसभित्रबाट आउने परिवर्तन चाहिँ कहाँ कहाँ देखिन्छ अरे? व्यवहारिक शान्ति, प्रेम, धैर्यता र न्यायप्रिय जीवनमा देखिन्छ, व्यवहारिकमा देखिन्छ। कुनै पनि व्यक्ति आफ्नो पुरानो जीवनशैलीमा डर, नकारात्मक वा कमजोरबाट स्वतन्त्र हुन सक्छ। आमेन। अब चाहिँ ऊ के हुन सक्छ अरे? मलाई सुन्नुहोस् है। अब एउटा व्यक्ति नयाँ सृष्टि हो भन्नाले अब चाहिँ ऊ आफ्नो पुरानो जीवनशैलीबाट डर र नकारात्मक सोचबाट अब के हुन्छ? मुक्त हुन्छ। डर भनेको उसलाई के को डर थियो? मृत्युको डर थियो, होइन? म मरेपछि कहाँ जाने अलमलमा थियो, होइन? अनि कमजोरी थियो, होइन? नकारात्मक सोचहरू उसमा आइरहन्थ्यो। ती सबै कुरा के छन्? नयाँ भएका छन्। ख्रीष्टमा रहँदा मात्र आत्मा र मन र शरीरमा वास्तविक परिवर्तन हुन्छ। आमेन। ख्रीष्ट येशूमा भयो भने मात्रै हाम्रो जीवन परिवर्तन हुन्छ, सबै कुरामा परिवर्तन हुन्छ। यो परिवर्तन निरन्तर प्रक्रिया हो, तर यसलाई धेरै पक्कै स्थायी र वास्तविक बनाउन सकिन्छ। जब कुनै व्यक्ति ख्रीष्टमा अथवा ख्रीष्टमा हुन्छ भने ऊ पूर्ण रूपले उसले स्वीकार गर्न आवश्यकता छ। दोस्रो कोरिन्थी 5:17 भन्छ कि ख्रीष्टमा विश्वास गर्नु भनेको जीवनको पूर्ण साँचो परिवर्तन हो। आमेन। के हो अरे?
आमेन।
ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको जीवनको पूर्ण साँचो परिवर्तन हो। पुरानो बानी, पाप र सीमितताहरू पछि हट्छ र नयाँ जीवन जन्मिन्छ। ख्रीष्टको शक्तिले मात्र यो परिवर्तन सधैँको लागि सम्भव हुन जान्छ। आमेन। ख्रीष्टको शक्तिले मात्रै सधैँको निम्ति यो सम्भव हुन्छ।
आमेन।
जब हामी एफिसीको पुस्तक 4 अध्यायको 22 देखि 24 पद जब हामी पढ्छौँ भने 22, 23, 24 पढ्नुहोस् त त्यसलाई। एफिसीको पुस्तक 4 अध्यायको 22, 23 र 24 पल्टाउनु भएको छ भने पढ्नुहोस् त।
22 अध्यायको
सरी, 4 अध्यायको 22 र 23 र 24, 22, 23, 24 निकाल्नुभयो? पढ्नुहोस् त, निकाल्नुभयो भने
22 र 24।
24 पढ्नुहोस्। 4 अध्यायको
22देखि।
22 देखि 24।
छली लालचहरूद्वारा भ्रष्ट
4 अध्यायको 22देखि पढ्नुभयो, पढ्नु।
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग त्यसमा र आफ्नो भित्री वार्तामा नयाँ होऊ। 24मा र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
मुखमा हालेको।
आमेन।
आमेन।
के भनिरहेका छन् अरे? अनि तिमीहरूले पहिलेका चालचलन र त्यसको पुरानो मान्छेलाई फालिदेऊ। पहिलेका चालचलन र पुरानो मानिसलाई फालिदेऊ, जो धोकापूर्ण लालचहरूद्वारा भ्रष्ट हुन्छ। ऊ धोकापूर्ण हुन्छ, उसमा लालच छ। पुरानो पापी स्वभाव मानिसमा के छ? लालच छ, होइन? केसको लालच? पैसाको लोभ, होइन? लालच, त्यसपछि लिएर तपाईँको धनको लालच।